फेरि यहाँ छ। ए माथिबाट दाउरा रक्सीहरू लिएर आउनुभएको छ। सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, अहिले चाहिँ म तनहुँ जिल्ला आबुखैरेनी गाउँपालिका वार्ड नम्बर 6 हिलेखर्क गाउँमा छु। दर्शकवृन्द, हिलेखर्क गाउँमा भोलि चाहिँ यहाँ गुरुङ संस्कृति अनुसार घाँटु खोइ भन्ने कार्यक्रम भव्य रूपमा हुन जाँदैछ। त्यस कारणले आज चाहिँ यस हिलेखर्क गाउँको सम्पूर्ण गाउँले बासिन्दा दिदीबहिनी दाजुभाइ सबैजना मिलिजुली भोलिको लागि तयार गर्दै हुनुहुन्छ। तयारीको भिडियो लिएर आएको छु दर्शकवृन्द। यहाँ थुप्रै र धेरै मासुको व्यवस्थापन धेरै किसिमको, त्यो सँगसँगै भोलि धेरै ठाउँबाट आउनुहुने पाहुनाहरूलाई भोज खुवाउनको लागि धेरै किसिमको तयारी गर्दै हुनुहुन्छ। म एकदमै विस्तृत रूपमा देखाउनेछु दर्शकवृन्द, हेर्दै रहनु होला है त। ल दर्शकवृन्द, यो घाँटु खुवाइको लागि अहिले अन्तिम एउटा राँगा यो गोठबाट ल्याउँदै हुनुहुन्छ दाजुभाइहरूले, यहाँ गुरुङ दाजुभाइहरूले।
अनि फेरि बाउदे
कुन हो दिदी? यो हो? यो हो? ए
नै बुझ्यो हामी
तर्का छ कि छैन भन्नुभएको?
हजुर
ए
हानिहाल्छ अरे फेरि
ए हो र,
गाह्रो छ लानु बोजू।
साँच्चै खुट्टाको त भाग्यो क्या हो?
जा जा
भागेको हो?
छोडिदिएको त्यहाँ आएछ।
ए ल, लाने चाहिँ यतैबाट रहेछ।
गाह्रो त।
अब तुम के तर
यता लाने हो कि यता लाने दिदी? लानुपर्ने यतै हो। ए ल,
बनाउनु यार।
अहिले चाहिँ पछाडिपट्टि पनि डाम्लोले बाँधियो, अगाडि र पछाडि तानेर।
बिस्तारै बिस्तारै।
र दर्शकबिन अघि ल्याएको भैँसी चाहिँ यताको बाटो आउँदैछ भने बिहानै फेरि एउटा बिहानै काटिसकेको थियो। यता दाजुभाइहरूले धन्दा गर्दै हुनुहुन्छ, व्यवस्थापन गर्दै हुनुहुन्छ। मासु, अन्द्रा, टाउको यहाँ सुकुटी पुरा सुकाइरहनु भएको छ दर्शकबिन छपक्कै। अब यो सकिने बित्तिकै अहिले भर्खरै ल्याएको फेरि यसलाई पनि मासुको व्यवस्थापन गर्नुहुन्छ गाउँले दाजुभाइहरूले।
बोल्ने।
ल भाइले हान्दैछ है।
स्पेसल हो नि त धुलाङ लिथाले खुवाउले।
ओ डाँडा
मुना उयो उतरै आजा खाना बुवाई उतर मुरै मनाइ।
किन यहाँ बिहा नगरे मान्छे त्यसो राख्छ यार मेरा।
मैला लैजा।
ओ नकालाई ताबी नकालाई।
एकदम पुरा सब मारे मन नि भन्छ।
हिजो अस्ति भनिराख्नु पर्छ नि त।
ए भोलिको लागि सुकुटी बनाउने हो सर?
हजुर, भोलिको लागि।
के अरे स्मेल नआओस् भन्नको लागि होइन?
हजुर हजुर।
ए
मिटर रात्रि घन्टी आएँगी पतै।
अहिले चाहिँ यता दाजुभाइहरूले खानपिन बनाउनको लागि प्याज काट्दै पनि हुनुहुन्छ र यता खसी काट्दै हुनुहुन्छ दाजुभाइहरूले, बुवाहरूले। एकदमै सुन्दर छ दर्शकवृन्द हिलेखर्क गाउँ र हिलेखर्क गाउँको बिचमा यो एकदमै मौलिक किसिमको घुमाउने घर देख्न सक्नुहुन्छ। यहाँ एउटा भने उतापट्टि पनि यस्तै किसिमको घर छ। त्यहाँ चाहिँ दाइले, एकजना दाइले बिजुली बत्ती बेलुका झिलिलिलो पार्नको लागि बनाउँदै हुनुहुन्छ।
होइन, यो सामान।
बुवा यसमा चाहिँ पानी तातिन लागेको रहेछ, के बनाउने यसमा चाहिँ?
खसी बनाउने
खसी बनाउने। ए म यता दुईवटा खसीको टाउको काट्दै हुनुहुन्छ, यता जिउ बनाउँदै हुनुहुन्छ भने यता अझै पनि दुईवटा खसी बाँकी रहेछ काट्नलाई। र आज मात्रै होइन दर्शकबिन, भोलिको कार्यक्रमको लागि आज सँगसँगै हिजो पनि काटिसकेको छ भन्ने खबर पाएको थिएँ। बुवा हिजो पनि काटिसक्नु भएको हो? केही के के काट्नुभयो हिजो?
काटिसक्यो राँगा खसी।
ए अहिले चाहिँ उतापट्टि दुईवटा राँगा। अहिले कतिवटा खसी काट्यो यहाँ?
दुईटा
दुईवटा, अब अझै दुईवटा बाँकी छ होइन?
दुईटा
ए निकै ठुलो हुँदो रहेछ होइन?
ठुलो।
ल दर्शक, यो यतापट्टिको खसीको चाहिँ सिङ अलिक अनौठो किसिमको रहेछ। हेर्नु त अलिकति अलिकति हेर्नु त, अलिकति अलिकति यस्तो बाङ्गिएको रहेछ। बाइकमा चाहिँ मासु ओसार्दै हुनुहुन्छ सरहरूले। फेरि अर्को टिप आएको हो सर मासु? ए ल ल, उता भए के अरे राँगा काटेको ठाउँबाट मासु काट्दै र यता ल्याउँदै हुनुहुन्छ। यता चाहिँ यसरी मासु व्यवस्थापन गर्दै हुनुहुन्छ भाइहरूले, दाईहरूले। ए ल हेर्नु दर्शक, यहाँ आगो फुकेको छ, यहाँ मासु आएको छ। मासु यसरी चाहिँ भोलिको लागि स्मेल नआओस् भनेर यसरी। ल बुवा नमस्ते है,
नमस्ते नमस्ते
मासु गर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ।
हजुर नमस्ते।
ल ल ल ल दर्शकबिन, भरे साँझदेखि र भोलि बेलुकासम्म यो हिलेखर्क गाउँ चाहिँ झिलिमिली पार्नको लागि चाहिँ धेरै इलेक्ट्रिसियन भाइहरू चाहिँ हायरमा ल्याउनु भएको रहेछ। भाइ कतिजनाको टिममा आउनु भएको छ तपाईँहरू?
हामी 14 जनाको टिम छ दाइ।
14 जनाको है?
हजुर, 14 जनाको टिम छ, पालिकाबाट पठाउनु भएको छ।
ए ए हो,
हाम्रो यो जुन विद्युतको लाइनको चाहिँ कामहरू गर्नुभएको थियो, अनि उहाँको लागि चाहिँ ओजिटीको लागि, यहाँको भोलिको लागि नि कामको लागि पनि हो।
ए यही भोलिको कार्यक्रमको लागि। यता हाम्रो दाईहरूले चाहिँ ठुल्ठुलो मुढाहरू दाउरा लिएर आउनु भएको छ। दाइ भोलिकै कार्यक्रमकै लागि ल्याउनु भएको यो?
हजुर।
यो भोज खानपिन पकाउनको लागि कि के को लागि?
भोज पकाउनु लागि।
ए पकाउनको लागि दाउरा ल्याउनु भएको है। ल ल ल, हस् हस्। एकदमै बृहत रूपमा तयारी हुँदैछ दर्शकवृन्द। भर्खरै ठुल्ठुलो मुढाको दाउरा गयो भने यताबाट फेरि उता काटेको भैँसी राँगा बाइकमा ओसार्दैछ। गेटबाट तपाईँहरू आइसक्नु भइसकेपछि यसरी देखिन्छ दर्शकवृन्द घरहरू। र यो गाउँमा चाहिँ होमस्टे पनि छ दर्शकवृन्द। तपाईँहरू घुम्न आउनुभयो भने होमस्टेको सुविधा, खानपिनको सुविधा पनि छ। बहिनी नमस्ते, कतिवटा पसल छ दिदी यस्तो पसलहरू? हजुर, ए ल हस्, धन्यवाद है।
ल ल
आज टुली नजाने रे, फुलको नाच्ने कि।
ल ल भइहाल्यो नि त झन्।
ल यो चाहिँ राँगा र खसी नखानेहरूलाई कुखुराको मासु ल्याएको जस्तो लाग्यो। ल दर्शकवृन्द, उताबाट राँगाको मासु आएको आएछ बोरामा बाइकमा, यता खसी रगत लगातार काट्दैछ।
होइन सोल्टी फिट न थप्नु।
सर खोइ ढाँड देखाउन, तपाईँ बाइकमा मासु बोक्दा बोक्दा कलर लागिसकेछ। ल ल ल
अर्को ग्यास पनि आयो बोकेर।
ल, मासु आयो, मासु बाइकमा।
होइन नआउने एक सर्ट बोकेर आउँछ अब।
ल यता बुवाहरूले खाना खाँदै हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ, कसैले कोही खाना पनि खाँदै हुनुहुन्छ पालो पालो।
एकदमै मध्य दिन छ, खानपिन गरेर बसिरहेको छ, काम पनि गरिरहनु भएको छ। यता भाइहरूले भाँडा पनि ल्याउँदै हुनुहुन्छ अझै।
पाङ्गरा।
खसीको मासु त्यो सबै सुकुटी बनाउँदै हुनुहुन्छ भने यो लगिरहेको चाहिँ खसीको मासु नगनाउनको लागि फ्रिजमा राख्नको लागि लानु भएको छ। ल दर्शकबिन, आज काटेको दुईवटा राँगाको मासुलाई चाहिँ कसरी चाहिँ भोलिसम्मलाई एकदमै व्यवस्थित गरेर नगनाउने तरिकाले कसरी सुकाइराख्नु भएको छ त्यो ठाउँमा जाँदैछु, देखाउँदैछु, हेर्नु होला। फेरि यहाँ छ। ए माथिबाट चुया रहेछ है बुवा, है बुवा? ए हो र? ए ल दर्शकबिन, सेतो मेरो टी सर्टमा चुयो अरे, यसरी राखेको छ है दर्शकबिन। अब यति गरेर राखेपछि बुवा यो यसरी राखेको छ नि नगनाउने भनेर होइन?
हजुर।
अब यत्तिकै राखे हुन्छ कि फेरि तलबाट आगो सागो पनि लगाउनु पर्छ?
आगो लगाउनु अलि अलि सुक्छ, अलि अब बिग्रिने बाटोमा।
आगो लगाउनु पर्छ? ए कतिखेर लगाउनुहुन्छ त?
अब सुरु गर्ने।
अब एकछिनमा आगो लगाउनुहुन्छ?
हजुर हजुर।
ए ल हेर्नु दर्शक, ए कति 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 हो, माथिबाट चुयो निस्किहाल मेरो लुगा। ए ल ल बाबाले यस्तो पहिलोचोटि देखेको दर्शक मैले। यता चाहिँ ब्रोइलर कुखुराको धन्दा गर्दै हुनुहुन्छ, त्यहाँ दुईवटा खसी अझै बाँकी छ। लसुन धेरैजना सबैजना छिलेर यहाँ बोक्रो निकाल्दै हुनुहुन्छ। किन भिजाउनु भएको त पानीमा?
यो छिटो ऊ हुन्छ।
ए छिटो बोक्रो निकाल्नलाई?
हजुर।
ए
भने होला छुँदै हेल पनि मन ताले कि चाहिँ मैसिया तरेर छुँदै।
ल दर्शकबिन, यता गेट भएको ठाउँतिर पो रमाइलो रहेछ है। ल दर्शकबिन, यो माझमा चाहिँ हिलेखर्क गाउँको आमा समूहहरूको भवन रहेछ। यहाँ चाहिँ विभिन्न सामग्रीहरू चाहिँ स्टोर गरेर राख्नु भएको रहेछ। यहाँ साथीहरूले चाहिँ के के सामान लिन आउनु भएको छ, कुर्सीदेखि लिएर मौरी घार पनि रहेछ, मादल सादल स्पिकरहरू। यतापट्टि कोठामा खैँजडी जस्तो देखा जस्तो लाग्थ्यो। ल हेर्नु दर्शकबिन, खैँजडी यहाँ छ, भाँडाकुँडाहरू पनि यहाँ छ। प्लाइवुड पनि समाजकै हो? ए के को लागि राख्नु भएको, के गर्दाखेरि प्रयोग हुन्छ? ए टेबल बनाउनलाई? ए आफैले ल्याएर टेबल बनाउने? ए।
भनेको तैँले मलाई देखाएको गिरी मिएन।
दाउरा आइपुगेको अवस्था छ यहाँ। भोलिको लागि चाहिने रक्सी चाहिँ यहाँ।
समिति पुरा उयो समितिले दिनुपर्ने।
ए समितिलाई उम्काउने। ए ल बहिनी नमस्ते है, ब्लगमा स्वागत छ।
नमस्ते दाइ, तपाईँलाई पनि स्वागत छ हिलेखर्कमा।
ल ल thank you thank you. ल बहिनीको नाम पनि फेरि एकचोटि भनिदिनु।
नमस्ते, मेरो नाम स्याना गुरुङ।
भोलि नाच्नु होला नि होइन?
भोलि भरेबाट हो दाइ।
ल ए भरैबाटै हो। ल दर्शक अहिले चाहिँ भाँडाकुँडा सबै चेयरहरू त्यसपछि पकाउनको लागि सबै सामग्रीहरू बाहिर निकालिदिनुहुन्छ। यता दाइले खैँजडी बोकेर आउनु भएको छ।
चेमा।
ओहो हो हो हो, खैँजडी कति ठुल्ठुलो खैँजडी, खैँजडी जति यता रहेछ।
त्यसको फलाको ब्ल्याङ्क ब्ल्याङ्क निकालिदिने हो, त्यहीँ छाडिदिने हो। उहाँ पछाडि खाली बाँकी रहेछ, अझै छ त्यो पछाडि मैले देखाएको भने।
एउटा निकालिदिन्छ
यो पछाडि हेर्नु त, यो पछाडि छ होला होइन।
माथिबाट दुईवटा गाडीमा टनाटन आउँदै हुनुहुन्छ। ल दर्शकबिन, विभिन्न ठाउँबाट आबु खैरिने अथवा अरू कुनै कुनै ठाउँबाट चाहिँ यही गाउँको बासिन्दाहरू चाहिँ गाडीमा आउँदै हुनुहुन्छ। ल आइपुग्यो गाडी, यहीँकै लागि आइपुग्यो गाडी। गाडीमा चाहिँ यो माथि माथि फलामको देखिएको चाहिँ सायद घाम पानीको लागि टेन्ट जस्तो लाग्यो। अर्को गाडी पनि आइपुग्यो, टनाटन हुडमा मान्छे बोकेर दर्शकवृन्द। ल आइपुग्यो आइपुग्यो। यता चाहिँ पुरै टेबल कुर्सी चेयर खाना बस्नको लागि। सर सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर।
बुवाहरूले दाजुभाइहरूले कुखुराको मासुको धन्दा गर्दै हुनुहुन्छ। साँझ हुन लागेको अवस्था, दर्शक चलपल बढिरहेको छ। हेलो। ल अहिले चाहिँ यहाँ टेन्ट सेट गर्दै हुनुहुन्छ।
गाडी ठिक डोरीमा मात्रै बनाएर तन्काइदिनु भने कि मैले त्यही भएर पुग्छ नि, यहाँदेखि यहाँसम्म पुग्छ नि।
शीतल त हुँदैन, नाटक खेलेपछि भयो शीतल मात्रै त।
पानी त छिटो वाटर प्रुफिङ हो, बिचमा एउटा सपोर्ट मात्रै दिने के।
मैले भनेको दायाँ के रड नराख्ने, सिधै यसलाई गरिदिने होइन, बिचमा सपोर्ट एउटै डोरीले दिने कि डोरी पानी तपाईँको त पानी त गरिदिन्छ नि त।
अलिक ठुलो हुन्छ नि यसरी पछि चाहिँ
छलफल हुँदैछ टेन्ट कसरी टाङ्ने भनेर। कुन यतापट्टि एउटा घुमाउने गर्छ, त्योभन्दा यतापट्टि टेन्ट टाँगिसकेको अवस्था छ भने बिचमा एउटा पार्क छ। पार्कभन्दा यतापट्टि फेरि एउटा ठुलो आँगन छ, बिचमा ठुलो स्पेस भएको, यहाँ पनि टेन्ट टाङ्दै हुनुहुन्छ। ठ्याक्कै ठुलो आँगनको उतापट्टि ठ्याक्कै घुमाउने गर्छ दर्शक पनि। टेन्ट चाहिँ एकदमै निकै ठुलो निकै लामो रहेछ है। अहिले चाहिँ मेरो स्क्रिनमा यसै गाउँको बासिन्दा सँगसँगै शिक्षक हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
हजुरको छोटो परिचय बताएर आजको तपाईँले जुन तयारी गर्दै हुनुहुन्छ त्यसको छोटो विवरण बताइदिनुहोस् न, कसरी गर्दै हुनुहुन्छ?
सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार। म खेमराज गुरुङ, यहीँको स्थानीय बासिन्दा र यहीँ कन्यादेवी माविमा विगत 15 वर्षदेखि यहीँ पढाउँछु।
हजुर हजुर।
यहाँ विशेष गरी गुरुङ समुदायमा बुद्ध जयन्तीको अवसर पारेर नाचिएको जुन राजा परशुराम र रानी एम्पावतीको कथामा आधारित भएर नाचिने जुन सती घाँटो छ, त्यो सती घाँटोमा आधारित भएर नाचिएको जुन घाँटो नाचको यो प्रीतिभोजको रूपमा हामीले यही जेठको 16 र 17 गते जुन यो भर्खरै आयोजना गर्न लागिरहेका छौँ र यो 65 घरधुरीले चाहिँ यहाँ यो कार्यक्रममा चाहिँ सहभागी हुनुभएको छ। घर त हाम्रो 75-76 घर हो, कतिपय घरहरू छुट्नु भएको छ। यसपालि चाहिँ 65 घर हो। र यसै क्रममा हामीले चाहिँ विभिन्न गाउँ समाज संस्था, टोल विकास, युवा क्लब लगायतका विभिन्न गाउँहरूमा लगभग लगभग हामीले 50 ठाउँमा चाहिँ यो चुड्का भोज, गुरुङ भाषामा हामी खोइ भन्छौँ, यसको निमन्त्रणा पठाएका छौँ। लगभग अब हामीले चाहिँ 10-12 टिम चाहिँ हुन्छ कि भन्ने आशा हो हाम्रो। पोहोर परार पनि 10-12 टिम भएको र चुड्का टिम 10-12 र जुन क्लब संस्थाबाट छुट्टै चुड्का नगाइकन समूहमा आउने टोली पनि 10-12 गर्दाखेरि 20-22 टोली नै हुन्छ होला भन्ने हाम्रो अपेक्षा छ। विशेष गरी यहाँ हामीले वर्षैपछि बुद्ध जयन्तीको अवसर पारेर यस्ता खालका भोजहरू गर्छौँ। यसपालि यो भोजको लागि चाहिँ 65 घरधुरीले भोजकै लागि भनेर 3वटा राँगा ढालेको र त्यसपछि खसी 5वटा, त्यसपछि कुखुरा लगभग 1 क्विन्टलको हाराहारीमा हामीले खपत हुन्छ भन्ने हाम्रो अनुमान छ। र यो भोज सम्पन्न गर्नको लागि 65 घरधुरीले नै यहाँ सहयोग गरेको हुन्छ। 65 घरधुरीले चाहिँ लगभग 25-25 टपरी, त्यसपछि 12 बोतलको दरले लोकल रक्सी, त्यसपछि अब घरमा जतिजना सङ्ख्या भए पनि हामीले चाहिँ 1000को दरले जसले चन्नी पूर्णिमा टिका लगाएको हुन्छ उहाँहरूको चाहिँ त्यही बेला 1000 पुगे त्यसैबाट कट्टी हुने भयो। अब उहाँहरूको चाहिँ 1000 पुगेको छैन भने त्यसलाई 1000 पुग्ने गरी फेरि त्यो पनि उठाइन्छ पैसा। र त्यो बापत अब हामीले चाहिँ एउटा राँगाको चाहिँ सबै 65 भाग गरेर हिजो नै बाँडीचुँडी गरिसकेको, खसीको पनि 65 भाग नै गरेको र प्रत्येक घरलाई 5-5 मनाको दरले चामल चाहिँ हामी खोइ खाने भन्छौँ। त्यो जुन भोज सुन्नुभन्दा अगाडि हुने दिनमा त्यो दिनमा चाहिँ त्यसरी गरिन्छ। र यहाँहरूलाई पनि सबैलाई एकदमै विशेष धन्यवाद। पोहोर सालमा पनि हाम्रो यहाँको जुन कार्यक्रम थियो त्यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको लागि यहाँहरू अब देश विदेशमा रहनुहुने साथीभाइले पनि सहयोग गर्नुभयो र अब आफ्नो सङ्घ संस्था टोल विकास युवा क्लबबाट चुड्का खोइ भोजमा चाहिँ आफ्नो टिम ल्याएर यहाँको चाहिँ भोजलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि पोहोर पनि एकदमै यहाँहरूले सहयोग गरिदिनु भयो र यसपालि पनि यहाँहरूले सहयोग गरिदिनु हुनेछ। र भुवन सरको चाहिँ युट्युब च्यानल हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई अब यसपालि यहाँहरू छुट्नु भए पनि अर्को सालको चाहिँ खोइमा यो हिलेखर्क गाउँमा यहाँहरू पनि आइदिनु होला र भुवन सरको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनुको लागि पनि हार्दिक धन्यवाद अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हस्, thank you sir.
ओइ त मुठा मुठैलाई ज्याम के ज्याम स्यान त।
ल दर्शकबिन, यहाँ निकै ठुलो टेन्ट टाङ्दै हुनुहुन्छ यहाँ दाजुभाइहरूले। ल अघि भने जस्तै एक घरबाट 12-12 बोतल रक्सी, दाउरा के के ल्याउनु भएको जस्तो लाग्यो। बहिनी यो जर्किनको के हो? बहिनी जर्किनको के हो? ए घर घरबाट उठाउने 12 बोतल भनेको यही हो? ए अहिले चाहिँ साँझ हुन लागेको अवस्था, त्यस कारणले साँझको बेलुकाको खानपिनको लागि पनि यहीँ हो। सबैजना गाउँलेहरूलाई पकाउन सुरु भइसकेको छ दर्शकबिन। र तरकारीको लागि सोल्टीहरूले यता बोडी काट्दै हुनुहुन्छ। भान्सा चाहिँ यता पछाडि भोलिको लागि, उता पनि छ अर्को। यो टेन्टभित्र बत्ती फिक्स गर्दै हुनुहुन्छ। यता ट्याङ्क टाल्दैछ भने यता घर घरबाट दाउरा रक्सीहरू लिएर आउनुभएको छ। दाइ के ल्याउनु भयो हजुरले? के ल्याउनु भएको? ए जाँड हो। आइपुगेको रक्सीहरू जति भित्र लाँदै हुनुहुन्छ। ल्याइसकेपछि त्यहाँ नाम लेखाउनु पर्दो रहेछ। दर्शकबिन, 65 घरले एक घरले 12 बोतलको दरले उठाउँदाखेरि रक्सी चाहिँ 780 बोतल हुँदो रहेछ दर्शकबिन। भोलि चाहिँ घाँटु यो खोइमा 780 बोतल रक्सी खपत हुनेवाला छ है। अहिलेको टेन्टको स्टाइल चाहिँ फेरि चेन्ज गर्नुभएको छ, यस्तै लगाउनु भएको छ।
हाई।
ल दर्शकबिन, मेरो साथमा अहिले हुनुहुन्छ आदि तमु भनेर चाहिँ चिनिन्छ। तपाईँको के अरे वास्तविक रियल नेम के हो सर?
रियल नेम चाहिँ गोपी गुरुङ।
हजुर हजुर।
अहिले फेसबुक जति पनि यो इन्टरनेटमा चाहिँ मैले आदि तमु नै राखेको छु।
ए दर्शकबिन, उहाँ चाहिँ विशेष खास गरी काठमाडौँ बस्नुहुन्छ।
हजुर,
यो कति भयो सर यो घाँटु खोइकै तयारीको लागि आउनु?
म यो तयारीको लागि चाहिँ म झन्डै झन्डै 15-17 दिन जति भयो होला यहाँ आएको।
ए भोलिकै विशेष कार्यक्रमको लागि चाहिँ 15-20 दिनदेखि चाहिँ गाउँमै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
ल ल ल, भव्य कार्यक्रम सफलताको शुभकामना है हजुरलाई।
हस् हस्, धन्यवाद।
अरू केही छ भने?
होइन, सबैजनाले पुरा भिडियो हेरेर साथ दिनु होला।
हजुर हजुर,
हामी काम गर्दैछौँ, अझै पनि कामहरू धेरै नै अपुरो छ।
एकदमै। यसो हेर्दाखेरि सायद भोलिको माहौल यति धेरै हुन्छ कि तपाईँहरू चाहिँ काम गर्दा गर्दा चाहिँ आज सायद हिजोदेखि र भोलि पर्सिसम्म चाहिँ तपाईँहरू चाहिँ निकै पेलिनु पर्ला जस्तो लाग्छ है।
आज सायद एकदम एकदम।
ल ल ल, टेन्ट बनाउने क्रममा चाहिँ ल सर बिस्तारै लड्लाई डोरी बाँध्नलाई चढ्नु भएको थियो उहाँ चाहिँ।
हुन्छ।
खसी ढाल्दै हुनुहुन्छ। ल है बहिनीहरू खिचे है, तरकारी काट्दै हुनुहुन्छ। दर्शकबिन, हिलेखर्क गाउँको सिरैमाथि रहेको तनहुँको सबैभन्दा अर्को डाँडा छिम्केश्वरी डाँडामा चाहिँ प्रायः जसो यसरी कुहिरो देखिँदो रहेछ, कुहिरो बस्दो रहेछ, सितिमिति डाँडा नदेख्दो रहेछ यहाँबाट। र यो तनहुँकै अर्को ठाउँमा त्यो सँगसँगै हिलेखर्क गाउँ पनि अर्कै ठाउँमा भएको कारणले यसरी वरिपरि कुहिरो यसरी बसेको देखेँ दर्शकवृन्द साँझको बेलामा। र भोलि घाँटो खोइको लागि तयारी अवस्था लगभग लगभग सकिने लागेको अवस्था छ दर्शकवृन्द। यस्तो देखिरहेछ घरको कोसीबाट हेर्दाखेरि। दुईजना नानीहरूले चाहिँ यहाँ एक ठाउँमा टिका छ, एकजनाले चाहिँ फुल पाहुनाहरूलाई स्वागत गर्नको लागि है।
बोक्रा उजो लता बोक्रा मात्रै छोडेर यहाँ राख्दैन।
भाइ लजा छ के हो, लजा छ के हो? मेन गाउँ यतापट्टि छ भने यता पछाडिपट्टि निकै ठुल्ठुलो भाँडाहरूमा निकै ठुल्ठुलो केही पकाउँदै हुनुहुन्छ जस्तो छ। दाइ के के बनाउँदै हुनुहुन्छ, के के पकाउँदै हुनुहुन्छ? ए अहिलेको लागि हामी आफैलाई। ए उता तरकारी होला, यता नि दाइ। ए
मासु बनाइदिनु ल, चिकन बनाउँछ, यो ठाउँमा मटन बनाउँछ।
ए ए ल्याउनु भयो दाइ तेल।
यो तेल हो, सनफ्लावर।
ए ल यहाँ दिदीहरूले जाँड छान्दै हुनुहुन्छ।
युट्युब च्यानलमा आउनुभयो के अरे आउनुभयो क्या भुवन थापाको
चिन्नुहुन्छ, हेर्नु भएको छ
हेरेँ नि मैले कति हेर्छु, दार्जिलिङ पनि हेरेको थिएँ नि क्या।
हो? दर्शक पनि सुकुटी बनाएर राखेको चाहिँ यही यहाँ हो। अहिले चाहिँ आगो सल्काइसकेको रहेछ। अब यहाँको आगो र धुवाको तापले गर्दाखेरि सुकुटी चाहिँ बिग्रिँदैन जस्तो लागिरहेछ। बुवा अब आगो बालिसक्नु भएको हो?
हजुर, बालिसक्यो।
अब रातभरि यस्तै गर्नुपर्छ कि एकछिन मात्रै हो?
रातभरि रातभरि।
रातभरि है। अनि यो त बुवा कुकुरले उ गर्दैन?
यहाँ मासु यहाँ ड्युटी गर्छु।
ए ड्युटी बस्नुपर्छ रातभरि, एक दुईजना चाहिँ बस्नै पऱ्यो होइन? ए नत्र कुकुर बिरालोले तान्छ नि होइन? ल है दर्शक भित्र यस्तो गरेर राखिँदो रहेछ है। मैले पनि पहिलोचोटि देखेको। यता बहिनीहरूले मसला बनाउँदै हो, मसला पिस्दै हो के के हो?
हजुर,
ए नै होला नि है। ल ल ल बेलुकैबाट हो।
अहिले बेलुकाबाट होला।
ए सबैजना अहिले चाहिँ लाइन गएको अवस्था छ। लाइन गए पनि ऊ माथि पोलमा चाहिँ सोलरले गर्दाखेरि आँगनतिर चाहिँ उज्यालो देखिँदो रहेछ। यस्तो सोलरवाला बत्ती चाहिँ दुईवटा रहेछ, एउटा चाहिँ ऊ त्यता रहेछ। ल दर्शकवृन्द अहिले साँझ भइसकेको छ। हिलेखर्क गाउँ चट्ट चम्किलो गरेर बलिरहेको छ दर्शकवृन्द। चारतिर झिलिमिली सम्पूर्ण गाउँलेहरू काम पनि गर्दै हुनुहुन्छ। म देखाउँछु अहिले, हेर्दै रहनुहोला। अहिले साँझको 7 बढी भइसकेको छ भने अब केही घन्टापछि टेन्टको अवस्था यस्तो भएको छ दर्शकवृन्द। भित्र पुरै उज्यालो छ। केही घन्टामा पाहुनाहरू आइपुग्नुहुन्छ। हिलेखर्क गाउँको आँगन आँगन बिचमा हिँड्दैछु दर्शकवृन्द। झिल्ल भएको छ, बासिन्दाहरूको चहलपहल छ। यता आमाले जाँड बनाउँदै हुनुहुन्छ, यता टेन्ट सँगसँगै ट्रिपल पनि लगाइसक्नु भएको छ। सुन्दर गुरुङ गाउँ, हिलेखर्क गाउँ। दर्शकवृन्द गुरुङ भाषा सुन्न सकिन्छ, मैले चाहिँ बुझिरहेको छैन।
ल अहिले चाहिँ अलिकति पछाडि भान्सातिर आएको छु दर्शकबिन। चारवटा चुलो छ यहाँ, खाली छ, उता 3 ठाउँमा पाकिरहेको अवस्था छ। दाइ के के पाक्यो?
तरकारी पाक्नु बाँकी छ, अब त सबै
के को मासु पाक्यो?
त्यो कुखुराको पाक्यो, खसीको पाक्न बाँकी छ, काट्दैछ।
ए ए हो, ए ल ल। के को सर यो? ल यता पछाडि भान्सामा पाक्दैछ भने यता काट्दैछ, फेरि यता गाउँकै छेउमा रहेको भान्सामा यहाँ पनि पाक्दैछ दर्शक यहाँ।
उहिले अहिले बारे नि के होइन।
ल है, के के ल्याउनु भयो? के के ल्याउनु भयो? ल ल ल, हस् हस्। चण्डी पूर्णिमामा घाँटो गीत गाउने गुरुआमालाई दान है। उसो भने अहिले चाहिँ बिस्तारै पाहुनाहरू आउँदै हुनुहुन्छ भने मेन गाउने नाच्ने पाहुनाहरू चाहिँ आउनै बाँकी छ। 6-7 जना नयाँ पाहुना भाइहरू आउनुभएको छ। बेलुकाको खानपिन सुरु हुन लागेको अवस्था छ भने यता पाहुनाहरूले खाँदै पनि हुनुहुन्छ। सर हजुरहरू कहाँबाट आउनुभएको? नारायणबाट? ए
होइन भयो पनि।
राम राम राम। ल ल, खाना खानु। कहाँबाट आउनुभएको?
हामी पोखराबाट आइपुग्यौँ।
ए पोखराबाट आउनुभएको? ए सबैजना गुरुङहरूबाट? ए हो, ए ल ल ल।
चाहिँ बने
हेरो त सुई छल्ले टिटी न गुरु आमा मैना कहीँ तोसी सुई आपी न्युबिसी मलाई कहीँ
ल। ओके ल।
कुन हो गुरुआमा?
यहाँ के चौले लम चुये बुझ्यो they lump.
ए दर्शकवृन्द, चण्डी पूर्णिमा घाँटो नचाउँदाखेरि को मेन गुरुआमा उहाँ हुनुहुँदो रहेछ।
हजुर ल
उहाँको लागि चाहिँ दान दिने रहेछ यतिखेर घाँटो खुवाएमा।
यो भयो अनि यो पनि आयो है। ल गिलासमा के हो पामा थोडी चाहिँ बन्यो खोइ, चाहिँ बन्यो खोइ।
फेरि नयाँ पाहुनाहरू आउनुभएको छ। कुन ठाउँबाट बाबु भाइहरू?
छापसोरा।
छापसराबाट? ए अहिले चाहिँ टाउनमै आउनुभएको छ। ल भाइहरू कुन गाउँबाट आउनुभएको?
हामी छापसरा।
छापसराबाट। ए ल नमस्ते। दर्शकवृन्द, फेरि अर्को टोली आइपुगेको छ। हो कि होइन? होइन क्या हो बहिनी? भर्खरै त छापसरा गयो, अरू नचाउने टोलीहरू कहाँ कहाँको आउनु गइसक्नुभयो भित्र?
छापसोराको जानुभयो?
कहाँको रे?
छापसोराको
छापसराको। त्यो बाहेक अगाडि कुन गाउँको?
ढेँडे गाउँको हो पछि। ढेँडे गाउँ।
ढेँडे गाउँको नचाउने टोली। ल दर्शकवृन्द, यो चाहिँ यतापट्टि पार्कभन्दा अलि यतापट्टि साइडमा हो। यतापट्टि चाहिँ कुन गाउँबाट आएको भाइहरूले चाहिँ खैँजडी बजाउन सुरु गर्न लाग्नु भएको छ। दर्शकवृन्द, कुन गाउँको रहेछ सोधौँ। भाइ तपाईँहरू कुन ठाउँबाट, कुन गाउँबाट?
बाथल।
पाथलबाट? ए ल ल ल। एक खाल यता हुने रहेछ, एक खाल त्यहाँ हुँदैछ, एक खाल फेरि यहाँ यता छ। दर्शकवृन्द, खैँजडी देख्न सक्नुहुन्छ यहाँ, यतापट्टि छ खैँजडी, यतापट्टि पनि। ल दर्शकबिन, बाथलबाट आएको समूहले बजाउन सुरु गरिसक्नु भएको छ। हेर्दै रहनु होला, एकछिनमा नानीहरू आएर एकदमै नाचेर रमाइलो हुनेछ। दर्शकबिन हेर्दै रहनु होला। ल दर्शकबिन, नानीहरू पनि नाच्न आउँदै हुनुहुन्छ अब। दर्शकबिन, यता बाथलकोले नचाउँदै हुनुहुन्छ भने यता छापसोराको साथीहरूले पनि सुरु गर्न लाग्नु भएको छ।
यता अर्को खाल, यता अर्को खाल। दर्शकवृन्द, बुवा हजुरहरू कुन गाउँको हो? कुन गाउँको हजुरहरू? कुन गाउँ? थापसोरा। दर्शकवृन्द, यता नयाँ खाल आउँदैछ है। ल दर्शकवृन्द, यतातिर चाहिँ धिनको भन्ने गाउँबाट चाहिँ सुरु गर्न लागेको अवस्था छ। यता नचाउँदैछ, उता नचाउँदैछ, यता धिनको भन्ने सोल्टीहरूले चाहिँ सुरु गर्न लागेको अवस्था छ है।
बाथलको साथीहरू चाहिँ खाना खानको लागि जानुभएको छ भने दुई टिम अझै नचाउँदै हुनुहुन्छ। ल दर्शकबिन, यता मजा मज नाचगान हुँदैछ भने यतातिर चाहिँ खानपिन हुँदैछ पाहुनाहरू सँगसँगै बाथलको साथीहरूको।
मध्यरात भइसक्यो दर्शकवृन्द, यहाँ अझै काटकुट हुँदैछ तरकारी। ल दर्शकवृन्द, एकदमै रमाइलो भइरहेको छ तनहुँको यो आबुखैरेनी गाउँपालिका वार्ड नम्बर 6 हिलेखर्क गाउँमा घाँटु खोइ घाँटु भोज भोलिको लागि आजदेखि नै नाचगान सुरु भइसकेको छ। केही साथीहरू, केही सोल्टीहरू आइसक्नु भएको छ भने कोही आउँदै पनि हुनुहुन्छ, कोही भोलि बिहान आउनुहुन्छ। दर्शकवृन्द, आजको भिडियोबाट, आजको तयारी भिडियोबाट चाहिँ म भुवन सिंह थापा मगर बिदा हुन चाहन्छु। भोलिको रमाइलो भिडियोमा भेट हुनेछु। नमस्ते, शुभरात्रि, बाई बाई।